सुन्दरता हेर्न अन्त कहाँ जानु, नेपालै आउनुपर्छ। के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ। यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देख्छ? आधा जिन्दगी खेर।
प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै एक वर्ष अगाडि पार्टीका नेताहरूसँगै बसेर गैंडाका विषयमा यस्तो भनाइराख्नु भएको थियो। प्रधानमन्त्री ओलीले नेपालको पर्यटकीय सम्भावनाको विषयमा प्रस्ताउँदै गर्दा आएको गैंडा प्रसङ्ग सामाजिक सञ्जालमा भाइरल बनेको थियो। यति मात्रै होइन, प्रधानमन्त्री ओलीले गैंडालाई अंग्रेजीमा राइनो भनिएकोमै पनि व्यङ्ग्य प्रहार गर्नुभएको थियो।
यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो?
देशभरका विभिन्न निकुञ्जमा जम्मा 645वटा गैंडा छन्। त्यसमध्ये चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 605वटा गैंडा छन्। नेपालमा पछिल्लो 15 वर्षलाई हेर्ने हो भने गैंडाको उचित वासस्थान र चोरी निकासीलाई रोकेका कारण गैंडाको संख्या दोब्बर बढेको छ। आइतबारको मन्त्री परिषदको बैठकले चीनलाई गैंडा उपहार दिने सैद्धान्तिक निर्णय गरेपछि अब चीन सरकार र नेपाल सरकारको बीचमा सम्झौता भएपछि दुई जोडी नेपाली गैंडा चीन पुर्याइनेछ। नेपाल सरकारले गैंडा उपहार दिएको यो पहिलो घटना भने होइन। यसअघि सरकारले भारत, अमेरिका, बेलायत, जर्मन, अस्ट्रिया, जापान लगायतका 22वटा मुलुकलाई गैंडा उपहार दिइसकेको छ। नेपालले विकसित मुलुकमा उपहार दिएपछि त्यहाँबाट प्राप्त हुने अध्ययन अनुसन्धानले नेपालमा गैंडा संरक्षणमा अझै सहयोग मिल्ने सरकारको बुझाइ छ। त्यसो त कूटनीतिक क्षेत्रका जानकारहरूले भने यसलाई सरकारको शान्त कूटनीतिक रणनीति समेत भनेका छन्। कान्तिपुर समाचारका लागि चितवनबाट क्यामेरामा नवराज मिश्र र प्रवीण दत्तको सहयोगमा किशोर पौडेल, काठमाडौँ।